फर्स्ट अफ अल अब क्रिकेटबाट एकैचोटि फुटबलमा कसरी आयो भन्ने सबैलाई लाग्ला पनि होइन, तर जबदेखि भनौँ न स्पोर्ट्स भन्ने थाहा भयो, त्यो फर्स्ट लभ भनेको जहिले पनि फूटबल नै थियो होइन।
The Grand Palace.
Although पछि क्रिकेटमा लागेँ होइन, क्रिकेट एउटा प्यासन, अब एउटा क्रिकेटले आइडेन्टिटी पनि दियो। यही भन्दै गर्दाखेरि I think I am a great lover of sport होइन। स्पोर्ट्सलाई हामीले सबैले माया गर्नुपर्छ, सबैले अगाडि बढाउनुपर्छ भन्ने हो। र नेपाली फुटबलमा जुन कुराहरू अहिले भइरहेको छ, यसको लागि यो अहिले एनएसएल फेरि हुनुले एउटा राम्रो न्युज दिएको छ होइन। यो खास गरेर यो प्लेयर्सको लागि मात्र होइन, हाम्रो स्पोर्ट्सलाई कसरी अगाडि बढाउनुपर्छ र फ्रेन्चाइज लिग एउटा व्यवसायीकरण कसरी हुनुपर्छ र किन हुनुपर्छ भन्ने पनि मेसेज दिन्छ। र जहाँसम्म लाग्छ यसको लागि फुटबल फ्रेटर्निटीबाट मात्र होइन, हामी सबैजना नेपालीले पनि आउने दिनको लागि, आउने यङ जेनेरेसनको लागि चाहिँ स्पोर्ट्सबाट चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, स्पोर्ट्स किन चाहिन्छ र स्पोर्ट्सले देशलाई के के दिन सक्छ, स्पोर्ट्सले स्पोर्ट्स टुरिज्मदेखि लिएर स्पोर्ट्सलाई इन्डस्ट्रीको रूपले अगाडि लिएर जानुपर्छ भन्ने हो। र यसको लागि सबभन्दा पहिला त क्लब ओनर्सहरू सबैजनालाई thank you भन्न चाहन्छु, किनभने उहाँहरूले जस्तै जे भए पनि फुटबलमा जस्तै कुराहरू आइराखे पनि उहाँहरूले साथ छोड्नु भएन र आउने दिनमा पनि अझ फुटबलमा अझ माया गरेर अझ ठुलो मन गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दछु। र यहाँ सबैजनालाई यो एनएसएललाई सपोर्ट गरौँ र अगाडि बढौँ भन्ने शुभकामना पनि दिन चाहन्छु। Thank you.